अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प लाइबेरियाका राष्ट्रपतिको अंग्रेजी सुनेर चकित परेका छन्। अफ्रिकी मुलुकहरूसँगको बैठकमा लाइबेरियाका राष्ट्रपतिले अंग्रेजी बोल्दा आफूलाई आश्चर्य लागेको ट्रम्पले बताएका छन्। ट्रम्प सहितको बैठकमा लाइबेरियाका राष्ट्रपति जोसेफ बोआकाईले भने, लाइबेरिया अमेरिकाको पुरानो मित्र हो र हामी अमेरिकालाई फेरि महान बनाउने तपाईको नीतिमा विश्वास गर्छौं। यो अवसर दिनुभएकोमा हामी तपाईलाई धन्यवाद दिन्छौं। ट्रम्पलाई लाइबेरियामा अमेरिकी लगानीका लागि फकाउने क्रममा उनले अंग्रेजी भाषामा यो कुरा भनेका थिए। उनको कुरा सुनेर ट्रम्प प्रभावित भए। त्यसपछि कहाँ भाषा सिक्नुभयो भनी सोधे। कति राम्रो अंग्रेजी, क्या सुन्दर, ट्रम्पले भने। यति राम्रोसँग बोल्न कहाँबाट सिक्नुभयो? तपाईले कहाँ पढेको हो? यो सुनेर बोआकाई मुस्कुराए र भने, हो सर, यही पढेको। रमाइलो कुरा, कस्तो सुन्दर अंग्रेजी, ट्रम्पले भने। मसँग यहाँ टेबलमा भएका मानिस यति राम्रोसँग बोल्न सक्दैनन्। अन्य अफ्रिकी नेताहरूले दोभाषे मार्फत ट्रम्पसँग कुराकानी गरेका थिए। खासमा लाइबेरियाको आधिकारिक भाषा अंग्रेजी हो। अमेरिकामा दास प्रथाबाट मुक्ति पाएका काला अमेरिकीहरूलाई राख्नका लागि लाइबेरिया देश सन् 1822 मा बनेको थियो। अमेरिकामा दास प्रथा अन्त्य भएपछि काला मानिसको भविष्यले समस्या ल्याउन सक्ने भन्दै गोरा अमेरिकीहरूले यो देश बनाउन पहल गरेका थिए। लाइबेरियाको आधिकारिक भाषा अंग्रेजी भए पनि त्यहाँ अनेकौं स्थानीय भाषाहरू बोलिन्छन्। ट्रम्पले बुधबार व्हाइट हाउसमा लाइबेरियाका साथै गाबोन, गिनी बिसाउ, मौरिटेनिया र सेनेगलका नेताहरूसँग बैठक गरेका थिए। ती नेताहरूलाई उनले अमेरिका अब अफ्रिकालाई सहायता दिने भन्दा पनि उसँग व्यापार गर्न इच्छुक रहेको र चीनभन्दा अमेरिका बढी राम्रो साझेदार रहेको बताएका थिए। आफ्नो प्रशासन अफ्रिकामा मैत्री सम्बन्ध बलियो बनाउन प्रतिबद्ध रहेको बताउँदै ट्रम्पले भविष्यमा अफ्रिका भ्रमण गर्न चाहेको इच्छा व्यक्त गरे। अफ्रिकी नेताहरूले ट्रम्पलाई संसारभरि शान्ति सम्झौता गरेको भन्दै प्रशंसा गरे र उनले नोबेल पुरस्कार पाउनुपर्ने बताएका थिए। यसबीच ट्रम्पले अगस्त 1 देखि ब्राजिलमा भने 50% कर लगाउने घोषणा गरेका छन्। यस सम्बन्धमा उनले ट्रुथ सोशलमा पत्र पनि सेयर गरेका छन्। उक्त पत्रमा ट्रम्पले ब्राजिलले अमेरिकी टेक कम्पनीहरूमाथि आक्रमण गरेको आरोप लगाएका छन्। ट्रम्पले ब्राजिल सरकारले पूर्व राष्ट्रपति जायर बोल्सोनारोको जासुसी गरेको आरोप पनि लगाएका छन्। उल्लेखनीय छ कि बोल्सोनारोलाई 2022 मा ब्राजिलमा भएको आम चुनावको नतिजा उल्ट्याएको आरोप लगाइएको छ। हाल उनी विरुद्ध यस विषयमा मुद्दा चलिरहेको छ। ट्रम्पको घोषणापछि ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला दा सिल्भाले आफूले पनि अमेरिकाको ट्यारिफको विरुद्ध कर लगाउने बताएका छन्। उनले न्याय प्रणालीमा कुनै पनि प्रकारको हस्तक्षेप आफ्नो देशले स्वीकार नगर्ने बताए। लुलाले बोल्सोनारो विरुद्ध चलिरहेको मुद्दामा पहिले पनि टिप्पणी गरिसकेका छन्। उनले ब्राजिलले कसैको हस्तक्षेप स्वीकार नगर्ने र कानूनभन्दा माथि कोही नहुने बताएका थिए।